दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजनको प्रस्तुति र सीसीए स्कुल अफ अकाउन्टेन्सीको मुख्य प्रायोजनमा निर्मित कार्यक्रम सीए एसिसिए सन्दर्भमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्सा। सीए एसिसिए सन्दर्भमा हामीले सीए र एसिसिएसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामी यिनै क्रमलाई निरन्तरता दिने प्रयत्नमा छौँ। पछिल्लो समय एसिसिए कोर्स पढ्नुभन्दा अगाडि एसिसिए प्री क्लास भन्ने एउटा सञ्चालनमा आएको छ। कतिपय कलेजहरूले सञ्चालन गर्दैछन् त कतिपयले गरेका छैनन्। वास्तवमा प्री एसिसिए क्लासको आवश्यकता किन र यसको महत्त्व के भन्ने सन्दर्भलाई आज हामी उठान गर्दैछौँ। प्री एसिसिए क्लास आखिर किन आवश्यक छ विद्यार्थीहरूका लागि?
प्री एसिसिए किन पनि भन्दा योभन्दा अगाडिको केही भूमिकाहरूबाट जाउँ। जो हामीसँग आउने विद्यार्थीहरू प्लस टू साइन्स स्ट्रिमबाट पनि आउनुहुन्छ, म्यानेजमेन्ट स्ट्रिमबाट पनि आउनुहुन्छ। त्यहाँबाट आउँदाखेरि साइन्स स्ट्रिमबाट आउनको लागि चाहिँ कुनै पनि अकाउन्टिङ फिल्डको ब्याकग्राउन्ड लिएर आउनुहुन्न र म्यानेजमेन्ट फिल्डबाट आउने विद्यार्थीहरू अकाउन्टिङको फिल्डको भए पनि उहाँहरूलाई त्यो कोर अकाउन्टिङको विषयहरू चाहिँ सिकेर आइसकेका हुनुहुन्न। त्यो भएर हामी तसर्थका लागि के गर्छौँ भन्दाखेरि जुन साइन्सबाट आउने विद्यार्थी प्लस म्यानेजमेन्ट आउने विद्यार्थीहरूको लागि चाहिँ 15 दिनको प्री एसिसिए क्लासेस भनेर राख्छौँ, जहाँ चाहिँ अकाउन्टिङका बेसिक कुराहरू न्यूनतम विद्यार्थीले जान्नुपर्ने, औपचारिक रूपमा एसिसिए क्लासेसमा जान्नुभन्दा अगाडिका कुराहरू एकदम बेसिक कुरामा लगेर चाहिँ उहाँहरूलाई सिकाउँछौँ। र म्यानेजमेन्टबाट आएका विद्यार्थीहरूले पनि त्यो किसिमको एउटा कोर अकाउन्टिङ नसिकेका हुनाले हामी एउटा बेसिक अकाउन्टिङको के हुन्छ, कुनै पनि आउनुको पछाडिको इम्प्याक्टहरू के हुन्छन्, ती सबै क्लासेसहरू हामी सिकाउँछौँ। र साथसाथै अन्य विविध एक्टिभिटिजहरू पनि हामी प्री एसिसिएमा गराउँछौँ। जसरी एसिसिए पढ्नका लागि ड्युरिङ the ACCA कोर्समा बिचमा के के गरिनुपर्छ र एसिसिए कसरी पढ्न सकिन्छ, यसका प्रोग्रेसहरू कसरी गर्न सकिन्छ र साथसाथै हामी इन्डस्ट्रीमा स्पेसलिस्ट व्यक्तित्वहरू एज अ गेस्ट लेक्चरको रूपमा उहाँहरूलाई ल्याउँछौँ। र हामी पछि गएर एसिसिए भइसकेपछि के गर्न सकिन्छ, विषयवस्तुहरू कस्ता छन् र नेपालको इन्डस्ट्रीमा रहेर के के गर्न सकिन्छ भन्ने कुराहरू 15 दिनको क्लासेसहरूमा हामी त्यसमा समेत गर्छौँ। र अन्य कुराहरू भनेको जुन विद्यार्थीको मोटिभेसन लेभल र पढ्नको लागि इच्छा शक्ति भन्दा पनि एकजना विद्यार्थीको मेन्टल स्ट्रेन्थ कस्तो हुन्छ त्यसले निकै फरक पार्छ। त्यो मेन्टल स्ट्रेन्थ बढाउनको लागि ऊ जुन फिल्डमा जान चाहन्छ त्यही फिल्डको स्पेसलिस्ट व्यक्तिलाई एउटा अगाडि ल्याएर उभ्याइदिँदाखेरि उसको एउटा मोटिभेसन लेभल पनि स्ट्रङ हुने, प्लस एउटा पढ्ने इच्छा शक्तिमा अझै बढी मोटिभेसन बढ्ने हुनको कारणले गर्दा पनि प्री एसिसिए क्लासेसहरू चाहिँ हामी लगातार रूपमा चाहिँ गर्दै आइरहेका छौँ।
प्री एसिसिए क्लासले चाहिँ मलाई एकदमै धेरै हेल्पफुल भइरहेको छ, किनभने हाम्रो चाहिँ कलेजहरूमा चाहिँ कस्तो बानी छ भने एकदम घोकन्ते विद्याहरू हुन्छ र यहाँनिर आएर चाहिँ मैले सरहरूसँग इन्टरेक्ट गर्न पाइरहेको छु र त्यहाँनिर चाहिँ सरहरूले चाहिँ मलाई के घोकन्ते विद्याहरू होइन तर यहाँनिर चाहिँ एकदम बुझेर पढ्नुपर्छ, घोकेर मात्र होइन, एकदम प्र्याक्टिकल्ली कुराहरूसँग डिल गर्नुपर्छ भनेर सरहरूसँग क्वेसन गर्दाखेरि चाहिँ मैले त्यस्तो पाएको छु। र यहाँनिर आउनुभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै डर लागिरहेको थियो, ला कस्तो हुन्छ के हुन्छ भनेर धेरै क्वेसनहरू माइन्डमा थियो र यहाँनिर आएपछि चाहिँ सरहरूसँग मैले कुरा गरेँ र क्वेसन गरेपछि चाहिँ मलाई चाहिँ होइन एसिसिए त्यति धेरै गाह्रो पनि छैन र दिन धेरै पढ्नुपर्ने भन्ने पनि त्यस्तो केही पनि छैन। कलेज लाइफमा चाहिँ हामी अब एकदम टपर छु म कलेज लाइफमा भनेर यहाँनिर आएर चाहिँ यहाँ पनि मैले टप गर्छु भनेर त्यस्तो सोच्ने होइन र म कलेज लाइफमा राम्रो थिइनँ, मैले राम्रोसँग पढ्न सक्दिनँ होला जस्तो भनेर सोच्ने पनि होइन र यहाँनिर आएपछि चाहिँ हामीले एकदम मेहनत गरेर पढ्यौँ भने चाहिँ नसक्ने भन्ने कसैले पनि हुँदैन जस्तो मलाई यहाँनिर आएर फिल भयो।
म चाहिँ साइन्स ब्याकग्राउन्डबाट हो, त्यही भएर मलाई चाहिँ खासै एकाउन्टेन्सीको नलेजहरू लाइक केही त्यस्तो विस्तृत रूपमा थाहा थिएन। त्यही भएर यो प्री क्लासेसमा चाहिँ हामी जस्ता स्टुडेन्ट जुन चाहिँ साइन्स ब्याकग्राउन्डबाट छन्, जसलाई एकाउन्टेन्सीको कुनै पनि नलेज त्यस्तो खास नलेज छैन, उनीहरूलाई चाहिँ हामीलाई कस्तो जुन एउटा मद्दत हुन्छ भने हामीले जान्नुपर्ने कुरा पछि पढ्दाखेरि जुन पछि पेपर सल्भ गर्दा जुन लेसन पढ्दा हामीले जान्नुपर्ने कुरा चाहिँ अगाडि अगाडिबाटै थोरै थोरै गर्दै चाहिँ हामीले त्यो कुराको नलेज पाउँदछौँ। जस्तै कि अहिले हामीलाई करेन्टली डेबिट क्रेडिटका रुलहरू, फाइनल एकाउन्टिङका कस्ता कस्ता हुन्छन् प्यारामिटर्सहरू, अर्गनाइजेसनका कुराहरू, टाइप अफ अर्गनाइजेसनका कुराहरू, यसको बारेमा थोरै थोरै नलेज दिइरहनु भएको छ, जसको कारणले चाहिँ हामीलाई पछि पढ्दाखेरि सजिलो होस्।
त्यही भएर एसिसिए पढ्दाखेरि प्री क्लासेस लिनु जस्ट फर साइन्स फ्याकल्टीका स्टुडेन्टहरूलाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुँदो रहेछ।
कन्फिडेन्स लेभलहरू बढोस् भनेर पनि हामीलाई प्रि एसिसिए क्लासहरू राखिदिनु भएको सरले। अनि के अरे टिचरहरूको एकदम फ्रेन्डली बिहेभियर छ पढाइको कुरामा चाहिँ। पहिला हामीले 11 12हरूमा चाहिँ घोकेर पढ्थ्यौँ, घोकेर नै लेख्थ्यौँ, तर अहिले सिसिए अफ अकाउन्टेन्सीले चाहिँ हाम्रो प्रि एसिसिए क्लासमा चाहिँ घोकेर होइन, कन्सेप्चुअलमा गएर भित्र गहिराइमा गएर चाहिँ बुझ्नुपर्छ, सिक्नुपर्छ भन्ने चाहिँ सिकाउँछ।
फर्स्टमा आउँदा त बुकहरू ठुल्ठुलो देखिरहेको हुन्छौँ, कसरी पढ्ने के पढ्ने भनेर हामीलाई खुल्दुल भइरहेकै हुन्छ। तर यो प्रि एसिसिएले चाहिँ कसरी पढ्ने, मेटेरियलहरू कसरी युज गर्ने त्यही सिकाउनु भएको छ र आफूलाई हामीमा कन्फिडेन्स नि बढाउँछ यसले।
मैले साइन्समा आएको थिएँ, सुरुमा सोचेँ होइन एक दुई महिना पछि क्लास हो नपढ्ने भनेर। यहाँ आएपछि थाहा लाग्यो कि कसरी के गर्ने, आइडिया बिल्डअप कसरी गर्ने, कसरी पढ्ने क्या। एकाउन्ट भन्नेको चिज साइन्समा जसरी बुझ्न खोज्छौँ हामी, त्यो साइन्स ब्याकग्राउन्ड भएको कारणले त्यस्तै एकाउन्टमा चाहिँ कसरी बुझ्ने कुरा भन्दाखेरि यहाँ आएर पिएससिसिए क्लासमा गरेपछि थाहा लाग्यो क्या, के पढ्ने, कसरी पढ्ने, के के what is account भनेर पनि घोक्ने होइन, कसरी बुझ्ने, एक एक शब्द कसरी बुझ्ने, कसरी याद गर्ने, कसरी बिल्डअप गर्ने, मेन कुरा आइडिया हो क्या। यसमा तपाईँलाई 10 पन्नाको क्वेसन हुन्छ, 8 पन्नाको क्वेसन हुन्छ, भोलि गएर तपाईँ त्यो घोकिनुभन्दा के बुझ्नुहुन्छ, हरेक एक एक लाइन बुझ्ने होइन, के आइडिया बिल्डअप गर्ने। भोलि गएर तपाईँलाई यस्तो हुँदैन कि सेम क्वेसन आउँछ, भोलि गएर आफैले आइडिया बिल्डअप गर्नुपर्छ, मेन आइडिया बिल्डअप हो।
साइन्स ब्याकग्राउन्डको भएर पनि अब प्रि एसिसिएमा चाहिँ मैले अकाउन्टको बारेमा, फाइनेन्सको बारेमा, how to control the business, how to run the business भनेर सिकिरहेको छु। अब सिसिएमा चाहिँ अब प्रि एसिसीले मलाई धेरै मद्दत गरेको छ। अब एसिसिए भनेको के हो भनेर साइन्स ब्याकग्राउन्डबाट गाह्रै हुन्थ्यो थाहा हुनलाई, तर सिसिएले म राम्रोसँग के अरे फ्रेन्डली इन्भाइरोमेन्ट दिनुभएको छ। अब गाह्रै भन्ने लागेको थियो एसिसिए भनेको। अब यहाँ प्रि एसिसिएमा चाहिँ के सिकाउनु भयो भने अब एसिसिए भनेको चाहिँ फ्लेक्सिबिलिटी छ एउटा। अब टिचरहरूले अब कसरी पढ्ने भनेर सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट दिनुहुन्छ। अब बुकहरू मात्र घोकेर हुन्न, अब यहाँ भनेको टिचरहरूले अब कन्सेप्टहरू कन्सेप्चुअली दिनुहुन्छ, लेक्चरहरू पनि राम्रो गर्नुहुन्छ।
दर्शकवृन्द, यो थियो प्री एसिसिए क्लासको आवश्यकता, सान्दर्भिकता र महत्त्वको बारेमा। प्री एसिसिए क्लास आखिर किन विद्यार्थीका लागि भन्ने विषय थियो र अब प्रस्तुत गर्दैछौँ एसिसिए पढ्न चाहने विद्यार्थीहरूले अपनाउनु पर्ने सावधानी के के हुन्छन्, एसिसिए सहज रूपमा पास गर्नलाई विद्यार्थीको भूमिका, कलेजको भूमिका र प्यारेन्ट्सको भूमिका कस्तो रहन्छ।
एकाडेमिक क्वालिफिकेसन भन्दा प्रोफेसनल क्वालिफिकेसन अलिकति गाह्रो मानिने चलन छ र एसिसिए एउटा प्रोफेसनल क्वालिफिकेसन हो र यो एसिसिएको जर्नी तय गर्न, यसलाई सफलतापूर्वक यो जर्नी चाहिँ पास गर्नको लागि यहाँ विभिन्न चाहिँ भूमिकाहरू चाहिँ निर्वाह गरिनुपर्छ। र यसलाई थप प्रस्ट्याउँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा सोसाइटीमा, हामी एउटा चाहिँ सर्कलमा बस्छौँ र त्यो कारणले गर्दाखेरि हाम्रो नतिजा अथवा हाम्रो रिजल्ट्सको लागि चाहिँ धेरै चाहिँ स्टेक होल्डर्सहरू चाहिँ जवाबदेही छन् अथवा जिम्मेवारी छन्, जिम्मेवारी लिएका हुन्छन्। र यसको कुराको लागि चाहिँ मैले के कुरासँग जोड्न चाहेँ त भन्दाखेरि पहिलो जिम्मेवारी कसको हुन्छ त भन्दाखेरि अभिभावकको। अभिभावकको भूमिका भनेको विद्यार्थीलाई चाहिँ आफ्नो बच्चालाई चाहिँ संस्थासम्म अथवा कलेजसम्म ल्याएर अथवा भर्ना गरिदिनु मात्रै उहाँहरूको चाहिँ जिम्मेवारीबाट उहाँहरू मुक्त हुनुहुन्न। यो कुरालाई चाहिँ उहाँहरूले के कुरामा पनि ख्याल गर्नुपर्छ त भन्दाखेरि अभिभावकहरूले आफ्नो विद्यार्थीले के गरिरहेछ संस्थामा बारम्बार गएर बुझ्ने, त्यसपछि उहाँहरूको चाहिँ इन्टरनल एक्जामिनेसन्सहरूमा, मक एक्जामिनेसन्सहरूमा उहाँहरूले कस्तो खालको प्रोग्रेस गरिराख्नु भएको छ भन्ने कुराहरूलाई मध्यनजर गर्नुपर्छ। र सँगसँगै घरमा चाहिँ कस्तो इन्भाइरोमेन्ट दिइराखेका छन् त, विद्यार्थीलाई चाहिँ एउटा पढ्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिएको छ कि छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। र सँगसँगै दोस्रो भूमिका हामी संस्था सिसिए स्कुल अफ अकाउन्टेन्सीको पनि उत्तिकै भूमिका हुन्छ। जस्तो हामीले चाहिँ विद्यार्थीलाई चाहिने इन्भाइरोमेन्ट पढ्नको लागि एउटा एसिसिए जर्नी तय गर्नको लागि चाहिँ हामीले राम्रो इन्भाइरोमेन्ट अथवा फेभरेबल इन्भाइरोमेन्ट दिइराखेका छौँ कि छैनौँ भन्ने कुराहरू पनि विचार गर्नुपर्छ। र उनीहरूलाई चाहिँ भोलि गएर चाहिँ पास हुनदेखि लिएर पासिङ टेक्निक्सहरू, सफिसियन्ट रिसोर्सेसहरू प्रोभाइड गरिरहेका छौँ कि छैनौँ भन्ने कुराहरू पनि हामीले चाहिँ विचार पुऱ्याउनुपर्छ। र त्यत्तिकै हामीले चाहिँ यो कुराको लागि चाहिँ विद्यार्थीको नतिजाको लागि एसिसिए युके लगायत एसिसिए नेपाल पनि उत्तिकै जवाबदेहिता छ। कारण के त भन्दाखेरि जस्तो एसिसिएले के गरिराखेको छ त, एउटा प्रोफेसनल अकाउन्टेन्ट बनाउनको लागि आफ्नो विद्यार्थीलाई चाहिँ प्रोफेसनल अकाउन्टेन्ट बनाउनको लागि चाहिँ के कस्तो इनिसिएसन्सहरू लिइराखेको छ र सँगसँगै चाहिँ उनीहरूले चाहिँ पास रेट्स बढाउनलाई जुन प्रोफेसनल क्वालिफिकेसनमा चाहिँ लो पास रेट्सहरू छ त्यो क्वालिफिकेसन को पास रेट्स बढाउनलाई चाहिँ उनीहरूले कस्तो कस्तो खालको इनिसिएसन्स लिइराखेका छन् भन्ने कुराहरू पनि एकदमै म्याटर गर्छ। र अन्त्यमा म विद्यार्थी स्वयंको भूमिकासँग जोड्न चाहेँ। विद्यार्थीको पनि आफ्नो अहम भूमिका हुन्छ। विद्यार्थीलाई थाहा छ प्रोफेसनल क्वालिफिकेसन अलिकति गाह्रो छ हैन, एउटा चार्टर एकाउन्टेन्सी क्वालिफिकेसन गेन गर्न आएको छन्, काहीँ कतै गाह्रो महसुस हुन्छ र यो कुराहरूलाई उनीहरूले पनि मध्यनजर गर्न एकदमै आवश्यक छ। उनीहरू एउटा प्रोफेसनल क्वालिफिकेसन पढ्दाखेरि कस्ता कस्ता नलेज लिनुपर्छ, कस्ता स्किल्स आफूमा डेभलप गर्नुपर्छ, आफूलाई पनि एउटा कम्पिटेन्ट विद्यार्थी बनाउन उनीहरूले धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। आफूलाई रेगुलर प्रेजेन्ट गर्ने कलेजमा, त्यसपछि आफ्नो हरेक कुराहरू जस्तो रिजल्ट्सकादेखि लिएर आफ्ना डिमेरिट्सहरू सबै कुरा चाहिँ सुधार्दै जानुपर्छ। म के भन्न चाहन्छु भन्दाखेरि यी सबै भूमिका हामीले जुन कुरा गऱ्यौँ त्यसमध्येमा चाहिँ विद्यार्थीको अझै अहम भूमिका छ। किन भन्दाखेरि आफ्नो फ्युचरको लागि सबैभन्दा पहिला रेस्पोन्सिबल भनेको स्वयं विद्यार्थी नै छन् र यो सबै कुराहरू सबैले आफ्नो तर्फबाट भूमिका उत्तिकै निर्वाह गरेमा एसिसीको जर्नी चाहिँ सफलतापूर्वक चाहिँ पार गर्न चाहिँ सकिन्छ।
र यिनै सामग्रीसँगै सिएसिसिए सन्दर्भ कार्यक्रमको छैटौँ एपिसोड यहीँ सकिन्छ। आगामी एपिसोडमा हामी सिएसिसिएसँग सम्बन्धित थप जानकारी लिएर सहभागी हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।